तथा हामीले मनाउनेको निम्ति नै आजको यो प्रतिष्ठा दिवस नामले हामीले नामाकरण।
धन्यवाद छ सम्माननीय सम्पादक प्रताप नेवारज्यूलाई। उहाँले इतिमध्ये
हेर्नुहोस्,
चलिरहेको छ।
आज जो सभा यहाँ भइरहेको छ, यस सभा हामी गोर्खा महाजातिको एउटा अङ्गस्वरूप एउटा सम्पूर्ण जाति हिसाबले मानिएका एउटा नेवार संस्थाका आज एउटा सभा यहाँ भइरहेको छ।
जहिले पनि नयाँ साल नेवारीहरूको लक्ष्मी पूजाको दिन, तिहारको लक्ष्मी पूजाको दिनदेखि नै सुरु हुन्छ। तर 1 जनवरी सबैको लाई थाहा हुन्छ, धुमधडकाले मनाउँछ, तर आफ्नै सम्भवत कसैलाई थाहा हुँदैन।
र यस सभामा आएर मलाई पनि यस्तो लागिरहेको छ कि आज हामी जसरी आफूलाई हामी गौरव गर्दछौँ जे हामी असम मुलुकमा बसोबास गर्ने हामी असमिया गोर्खाको नाताले गर्दा जे हामी मात्र गोर्खा मात्रै भनेर हुँदैन, हाम्रो गोर्खाभित्र जति पनि हाम्रो जातिहरू छ, विभिन्न उपजातिहरू जसरी अब नेवार भनौँ, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, भुजेल, छेत्री, बाहुन, दमाई, कामी, सार्की, गाइने, जोगी र इत्यादि उपजातिहरूको आफ्नो आफ्नो कुलको बचाउ हुनुपर्छ, आफ्नो आफ्नो कुलको धर्महरू हामीले बचाएको हुनुपर्छ, आफ्नो आफ्नो कुलको हामीले रीतिनीतिहरू बचाएको हुनुपर्छ, संस्कृतिहरू बचाएको हुनुपर्छ।
जानकारी उनीहरूले छोटालाई तपाईँहरूलाई सम्झाए। र एक दिन यमराज नेवारीको पूजामा खुसी भएर एक दिन बुढो नेवारको घरमा आएर आविर्भाव हुनुभयो अरे। नेवारज्यू, तपाईँहरूको पाठ पूजामा म यति प्रसन्न भए, तपाईँ भन्नुहोस् तपाईँको मृत्युको पछाडि तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ? नेवार साढे बाठा यमराजले भनेछ, प्रभु तपाईँ पाउ कष्ट गरेर आइदिनु भयो, तर मेरो त आज जुठो मुख छ, म आज केही भन्नु सक्दिनँ तपाईँलाई, भोलि तपाईँले आइदिनु भयो भने म तपाईँलाई भोलि भन्छु भनेछ।
अनि एउटा जातिको एउटा सम्पूर्ण एउटा जाति हुनुको लागि वा जाति सृष्टि गर्नुको लागि हामीहरूको जुन प्रकारको आफ्नो ट्रेडिसनल जुन खानपिनदेखि लिएर आफ्नो वेशभूषादेखि लिएर यी सबैको झगडा हुनुपर्छ भन्ने कुराहरू आजको सभाबाट मलाई महसुस भइरहेको छ।
यमराज भगवान्ले तथास्तु भनेर फर्केर गए। भोलिपल्ट बिहानै फेरि नेवारको घरमा आविर्भाव भएर नेवारी बुढो मान्छेलाई सोधेछ, भन्नुहोस् नेवारज्यू, म आइपुगेँ, तपाईँको मृत्युको पछाडि तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ?
किनभने हामी नेवार समाजको मात्रै उत्थान भएर हुँदैन, आज नेवार समाजको सँगसँगै आज गोर्खा महाजातिभित्र जति पनि हाम्रो सङ्गठन, जति पनि हाम्रो जातिहरू छ, यी सबै जातिको उत्थान हुनुपर्छ, तब मात्रै हाम्रो सबैको उत्थान भएको हुन्छ। त्यसरी नै हामी आज विभिन्न यसरी उपजातिहरू जातिहरू मिलेर आज जुन महागठबन्धन भएको छ त्यो हो असम गोर्खा सम्मेलन वा हामी गोर्खा छात्र संस्थाको तहतमा आज असम मुलुकमा बसोबास गर्ने हामी गोर्खा जातिको हक अधिकारको लागि अन्य अत्याचारदेखि हामी कसरी हामी मुक्त गर्न सक्छौँ, त्यसको लागि आज हाम्रो सङ्गठनले काम गरिरहेको छ।
स्वर्ग जानुहुन्छ भने म त्यस्तै तरिकाले स्वागत गरेर तपाईँलाई लिएर जान्छु, नर्क जानुहुन्छ भने म त्यस्तै तरिकाले तपाईँलाई लिएर जान्छु स्वागत गरेर। नेवार साढे बाठा यही प्रमाणित हुन्छ। नेवारले भनेछ, प्रभु म त मेरो मृत्युको पछाडि म स्वर्ग पनि जान चाहन्न, नर्क पनि जान चाहन्न भन्दाखेरि यमराजले भन्छ, त्यसो भनेर कहाँ हुन्छ, मृत्युको पछाडि त कि स्वर्ग कि नर्क जानैपर्छ, आफ्नो कर्मको पनि नर्क गए पनि मेरो व्यापारको लागि चल्दैन, स्वर्ग र नर्क जाने दोबाटोमा मलाई अलिकति ठाउँ दिन्थे भने त म ती व्यापार गरेर खान्थेँ भन्दाखेरि त्यति बेला यमराजले पनि नेवारलाई तथास्तु भनेर गएको हुनाले नेवारीहरूले कहीँ पनि चोरको बाटो देख्नै हुँदैन, किनिहाल्छ, एउटा पसल खोलिहाल्छ।
सोही प्रकारले आज नेवार समाजले पनि आफ्नो जातिको कला कृष्टि धर्म संस्कृतिहरू बचाउनुको निम्ति आज उहाँहरूले पनि झगडा गरिरहेछ। त्यसको लागि हामी नेवार समाजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने हामी प्राय 80,000 गोर्खाली समाज छौँ। 80,000 गोर्खाली समाजभित्र हाम्रो विभिन्न जातिहरू यहाँ सन्निविष्ट भएका छ। आज विगत दिनहरूमा जसरी हाम्रो गोर्खा जातिहरूको माथि जुन प्रकारको अन्याय अत्याचारहरू भएको थियो, हक अधिकारको लागि जुन हाम्रो मागहरू थियो, आज धेरै मागहरू सरकार समक्ष आज हामीले दाबीहरू गरेकाले गर्दाखेरि हामी पाउन सक्षम भएका छौँ।
त्यही भएर नेवारहरूले दोबाटे भनेको जय तुवस्तु, जय जय असम, जय नेवार, झी नेवार ख, जय गोर्खा।
तापनि हाम्रो अझै समस्याहरू छ, हामी गोर्खा महाजातिको अझै पनि समस्याहरू छ। ती समस्याहरूको लागि हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। जसरी आज डेभुटारको समस्यादेखि लिएर जुन विगत एनआरसीको समस्याहरू थियो, एनआरसीको समस्या आज नै हामी सम्पूर्ण हल भइसकेको छैन, तापनि हाम्रो डेभुटारको समस्याहरू छ।
धन्यवाद छ उपदेष्टा शिव प्रधानज्यूलाई। उहाँले नेवार जातिको एकदम प्रतिनिधि लिएर आजको सम्म सम्पूर्ण उहाँले तपाईँको समक्ष व्यक्त गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै हामी फेरि हामीहरूको कतिपय अतिथिहरू हामीहरूको बिचमा उपस्थित हुनुभएको छ र उहाँहरूलाई हामी परिचय र सम्बर्धनातिर हामी एकछिन लगिदिन चाहन्छौँ।
अझै पनि हाम्रो मान्छेहरूमा हाम्रो जुन भूमि अधिकार पाउनुपर्ने भूमिको अधिकारबाट हामीले अझै पनि हामी पछि परिरहेका छौँ, हामी पाउन सक्षम भएका छैनौँ। हामी भूमि अधिकारको निमित्त पनि हामी आज जिल्ला प्रशासनदेखि लिएर अन्यान्य विभागीय कर्तृपक्षहरूसित हामीले सम्पर्क गरिरहेका छौँ। हामी आशा गर्छौँ हामी जुन अब आउने जुन वसुन्धरा थ्री जुन मिसन छ त्यसमा हाम्रो धेरै हाम्रो गोर्खा जातिले पनि त्यसमा भूमिको अधिकार पाउन सक्षम हुन्छ, त्यो हामी आशा गर्दछौँ।
र हाम्रो बिचमा उपस्थित हुनुहुन्छ विशिष्ट शिक्षक तथा समाजसेवक शक्ति प्रधानज्यू दिल्लीबाट।
सर, फेरि एउटा कुरा, लिम्बू र तामाङले एसटी डिमान्ड माग कमिटी गठन गरेर एसटी छुट्टै डिमान्ड कमिटी गठन गरेर एसटी माग गरिरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई परिचय र सम्बर्धना गर्नुको लागि म हाम्रो महिला दिदीबहिनीहरूलाई म यहाँनिर तोक्दैछु र आतर्की खदाले उहाँलाई सम्बर्धना गर्नुको लागि र उहाँलाई अघि बढाएर ल्याउनुको लागि हाम्रो कृपया म अनुरोध गर्दछु।
हेर्नुहोस्, हामी गोर्खा महाजातिको भित्र जति पनि हाम्रो उपजातिहरू छ, यी सबै उपजातिको यदि हामीले मजाले न्याय लिएर हेऱ्यौँ भने, हामी खोज्यौँ भने त्यो जातहरूदेखिको हामीहरू एउटा अलौकिक हाम्रो जुन जातीय सत्ताहरू छ, जातीय हाम्रो कृष्टि संस्कृतिहरू छ, भाषाहरू छ, यी चिजहरू हामी खोजेर पाउँदछौँ।
र साथै अर्को एउटा अनुरोध टक्र्याउन चाहन्छु, यस मण्डपको चारैतिर छरिएर उभिरहनु भएको जम्मै महानुभावहरू आएर एकछिन आसन ग्रहण गरिदिनुहोस्, किनकि आज आइतबारको दिन हो।
आज राई र तामाङले जो लिम्बू र तामाङले जसरी आज एसटी डिमान्ड कमिटी गरेर आज एसटीको माग गरिरहेको छ भने म आशा गर्छु यो मञ्चबाट आज नेवार समाजले पनि एसटी डिमान्ड गरेको हुनुपर्छ।
कमसेकम हामी सबै दिन नसके तापनि आजको दिन हामी कतिपय हामीहरूले अतिथिहरू ल्याइरहेको छौँ, उहाँहरूको अभिभाषणहरू सुनौँ, आफ्नो
त्यसरी नै मगर, गुरुङ, भुजेल उहाँहरूले पनि आज एसटी पाएको हुनुपर्छ, त्यो हामी माग गर्दछौँ।
जाति हितको कुराहरू अलिकति मनोयोग दिएर सबैजना सुनौँ।
तापनि आज तामाङ र लिम्बूले छुट्टै आज एसटी डिमान्ड कमिटी गठन गरेर आज जुन एसटीको माग गरिरहेको छ त्यो सराहनीय छ।
र अर्को एउटा तपाईँहरूलाई म सुखबर दिन चाहन्छु, जे हामीहरूको सभा सकिने बित्तिकै एकछिन हामीहरूको यहाँ आज असम कलाकार सङ्घका सम्माननीय सम्पादक बहादुर नेवारज्यू र साथै हरि नेवारज्यू दुईजना सिङ्गर भाइहरू पनि आउनुभएको छ र उहाँहरूले ट्र्याकमा उहाँहरूको सुरिलो गीतहरू परिवेशन गर्नुहुन्छ र त्यो पनि आज हामी जम्मै मिलेर हामी उपभोग गर्नेछौँ।
किनभने आज तामाङ र लिम्बू पनि आज असम मुलुक तथा आज पूर्व क्षेत्रमा बसोबास गर्ने तामाङ र लिम्बूको सम्पूर्ण स्वकीय वैशिष्ट्य छ जे आज उहाँहरूको आफ्नो भाषा, आफ्नो कृष्टि, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो वेशभूषादेखि लिएर आफ्नो खानपानमा कुनै प्रकारको कमी छैन। जे आज आसाममा जति पनि जनजाति जातिहरू छ त्यो जनजातिहरू माझ आज हामीहरूको तामाङ र लिम्बू पनि कुनै प्रकारको कमी छैन। त्यसैको लागि आज सायद तामाङ र लिम्बूको जुन एसटी डिमान्ड कमिटी गठन गरेर एसटी डिमान्ड गरिरहेको तपाईँलाई थाहा छ, आज भारत सरकारले आजभन्दा धेरै साल अगाडि नै तामाङ र लिम्बूलाई जनजातिको मर्यादा दिइसकेको छ।
र यसपछि नै म फेरि परिचय र सम्वर्धनाको लागि म निम्ताउन चाहन्छु। आज हामी जुन मण्डपको तल बसेर हामी सभा छौँ।
मात्र पूर्व क्षेत्रमा दिएको छैन र पूर्व क्षेत्रमा बसोबास गर्ने तामाङ र लिम्बूले पाउनुपर्छ।
उहाँ हुनुहुन्छ एकजना नेवार सम्मेलनको वरिष्ठ कर्मी तथा उदीयमान युवक प्रदीप नेवारज्यू हामीहरूको बिचमा हुनुहुन्छ र उहाँलाई पनि म उद्योक्ता भाइहरूलाई अघि बढाएर यहाँ ल्याउन।
र तामाङ र लिम्बूको पाउनुको सँगसँगै हाम्रो विभिन्न उपजातिहरू छ, जसरी अब नेवार भनौँ, गुरुङ भनौँ, भुजेल भनौँ, राई भनौँ वा खस भनौँ, उहाँहरूले पनि पाउन योग्य छ भनेर हामी ठान्दछौँ। धन्यवाद।